आज 131औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। विशेष गरी 19औं शताब्दीको औद्योगिकरणमा युरोपका उद्योगपतिहरूले दैनिक 15 घण्टा भन्दा बढीसम्म न्यूनतम पारिश्रमिकमा श्रम शोषण गरिरहेको कहाली लाग्दो परिस्थितिका बीच त्यहाँका मजदुरहरूले ईस्वी सम्मत 1 मे 1886 का दिनमा त्यसका विरुद्ध समानता, उपयुक्त श्रम ज्याला, उचित बिदा सुविधा र श्रम वातावरणको लागि एकीकृत हुने उद्घोष गरेका थिए। जसस्वरूप 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको एक दिवसीय समय विभाजनको माग भयो। अमेरिकाको सिकागोमा यही मागसहितको मजदुरहरूको शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि गोली चलाउँदा थुप्रै प्रदर्शनकारीहरूको हत्या भयो र 4 मेका दिन अज्ञात समूहद्वारा गराइएको बम विस्फोटमा 4 प्रहरीसहित 7 जनाको मृत्यु भएको थियो। त्यसपश्चात दोषीको रूपमा 8 जना निर्दोषलाई पक्राउ गरी फाँसी दियो। यसकै 3 वर्षपछि फ्रेन्च सोसियलिस्ट पार्टीले मे 1 लाई 9 श्रमिकहरू एकीकृत हुने घोषणा गरेको दिन अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउन सुरु गर्यो। नेपालमा पनि सन् 1963 देखि यो दिवस मनाइँदै आए पनि विक्रमसम्म 2064बाट मात्रै सार्वजनिक बिदा दिइँदै आएको छ। दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकहरूको सम्मानित समृद्धि र सृजनशील जीवनका लागि भएका सबै आन्दोलनलाई स्मरण गर्दै यो दिवस श्रमिकहरूको एकता र उपलब्धिको उत्सव रहेको बताउनु भएको छ। श्रमिकहरूको हकहितका लागि वकालत गर्ने ट्रेड युनियनहरूको संघर्षको सम्झनामा यो दिवस मनाइए पनि यस वर्ष भने विश्वव्यापी रूपमा फैलिरहेको कोरोना संक्रमणको महामारीका कारण कुनै पनि कार्यक्रम हुन सकेन।
पछिल्ला केही वर्ष यता हामीले यस दिवसलाई नेपाली श्रमिकहरूको एकता र उपलब्धिको उत्सवका रूपमा पनि मनाउँदै आएका छौँ। हरेक वर्ष श्रमको संसारमा भएका उपलब्धिहरूको चर्चा गर्ने र गर्न बाँकी कामहरूलाई पूरा गर्ने अठोट गर्ने दिनका रूपमा पनि मे 1 लाई लिँदै आएका छौँ। तर यस वर्षको मे दिवस हामीहरू भिन्न रूपमा मनाउँदैछौँ। कोरोना भाइरसको महामारीका कारण हाम्रो श्रमको संसार अहिले लकडाउनमा छ। मैले पहिले पनि भनेको छु, अहिले यति बेला विश्वभरिका कोरोना प्रभावित 210 मुलुकमा जस्तै हाम्रो देशको पनि उत्पादन प्रणालीको कडी टुटेको छ।
त्यसो त मे अर्थात् श्रमिक दिवसलाई समाजवाद र कम्युनिजमसँग पनि जोडेर हेर्ने गरिन्छ। नेपालमा पनि कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीले पनि यस दिवसलाई ऐक्यबद्धता जनाउँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी सरकार स्थापना भएको विगतका 2 वर्षमा देशको आर्थिक विकास तीव्र रूपमा अगाडि बढिरहेको र उद्यमी र श्रमिकहरू बीचमा पनि समझदारी बढ्दै गइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पछिल्लो समय श्रमिकहरूको न्यूनतम पारिश्रमिक इतिहासमै पहिलो पल्ट 39% वृद्धि भएको र सरकारले दोस्रो वर्ष श्रम क्षेत्रमा दोब्बर बजेट विनियोजन गरेको पनि स्मरण गराउनुभयो। यससँगै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 22 लाख श्रम दिनको रोजगारी ग्यारेन्टी एवं एक वर्षमा कम्तीमा 100 दिनको रोजगारी सुनिश्चितताहरू श्रम क्षेत्रमा हुने प्रयास सरकारले गरिरहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। यस लगायत उच्च शिक्षा हासिल गरेकाहरूका लागि शैक्षिक प्रमाणपत्र धितो राखेर 5% मा 7 लाख रुपैयाँसम्मको ऋण उपलब्ध गराइएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो।
श्रमिकको न्यूनतम पारिश्रमिक इतिहासमै उच्च अर्थात् 39% वृद्धि भएको थियो। हाम्रो आर्थिक वृद्धि दोहोरो अङ्कको लक्ष्य हासिल गर्नेतर्फ लम्किएको थियो। सरकारले श्रम क्षेत्रमा पहिलो वर्षको तुलनामा दोस्रो वर्ष झन्डै दोब्बर बजेट वृद्धि गरेको थियो। दक्ष जनशक्ति निर्माण, रोजगारी सिर्जना, सामाजिक सुरक्षा र सुरक्षित तथा सुलभ वैदेशिक रोजगारीका 4 लक्ष्यमा आधारित विभिन्न कार्यक्रमहरू श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत सञ्चालनमा आएका थिए। यी 2 वर्षको अवधिमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 22 लाख श्रम दिन बराबरको रोजगारी सिर्जना गरिएको थियो। एक वर्षमा कम्तीमा 100 दिन बराबरको रोजगारी प्रत्याभूत अर्थात् ग्यारेन्टी गरियो। उच्च शिक्षा हासिल गरेका युवाहरूको लागि शैक्षिक प्रमाणपत्र धितोमा राखेर 5% ब्याज अनुदानमा 7 लाखसम्म ऋण उपलब्ध गराउन थालिएको थियो।
मर्यादित एवं सम्मानित श्रम क्षेत्रका लागि दक्ष जनशक्ति निर्माण, रोजगारी सिर्जना, सामाजिक सुरक्षा तथा सुरक्षित एवं सुलभ वैदेशिक रोजगारको आधारहरू सरकारले तयार गरिरहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। तत्कालको अवस्थामा विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीलाई सामना गरिरहनु परेको अवस्थामा कोरोना विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिरहेका सबै श्रमजीवी कर्मचारीहरूका लागि 25 लाख बराबरको बीमा गरिएको र महिला स्वयंसेविकाहरूका लागि पनि 1500 थप गरिएको प्रधानमन्त्री ओलीले बताउनुभयो। सरकारले 8.5% आर्थिक वृद्धि दरको लक्ष्यसहित अगाडि बढिरहेको अवस्थामा कोरोना महामारीका कारण 3 वा योभन्दा कम प्रतिशतको आर्थिक वृद्धि दर रहन सक्ने विभिन्न अध्ययनहरूले देखाइरहेको छ। महामारीकै कारण कुल गार्हस्थ उत्पादनमा पनि 4% क्षति भइसकेको छ। यसको प्रत्यक्ष प्रभाव पनि श्रमिकहरूको पारिश्रमिकमा पुग्न गएको प्रधानमन्त्री ओलीले बताउनुभयो। अहिलेको अवस्थामा आजको लागि स्वास्थ्य र भोलिको लागि शिक्षा पहिलो प्राथमिकतामा रहेको र यससँगै प्राविधिक शिक्षा, सिप तालिम र दक्ष जनशक्ति उत्पादनमा सरकारले जोड दिइरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो।
तत्कालको लागि हाम्रो प्रयास यस महामारीले सिर्जना गरेको समस्या सामना गर्नेतर्फ केन्द्रित छ। यतिखेर सरकार कोरोना संक्रमणको रोकथाम, पहिचान, परीक्षण र उपचारमा लागि परेको छ। यसमा कमी नआओस् भनेर नै यस महामारी विरुद्धको यस युद्धमा संलग्न सबैका लागि 25 लाख रकम बराबरको बिमा गरिएको छ। व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्थाका साथै उनीहरूको भत्तामा 100% सम्म थप गरिएको छ। लकडाउनको अवधिको पारिश्रमिक कायम गर्न र महिला स्वास्थ्य स्वयंसेविकालाई एकमुष्ट 1500 रुपियाँ थप भत्ताको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध सम्पूर्ण श्रमिकहरूको आयमा कमी नआओस् भनेर नै प्रत्येक श्रमिकको योगदान बराबरको रकम सरकारले नै कोषमा जम्मा गरिदिएको छ। सामाजिक सुरक्षा कोषमा योगदान गर्दा लाग्ने दोहोरो करको व्यवस्था हटाइएको छ। कोरोना भाइरसको महामारीका विरुद्ध अग्रपंक्तिमा रहेर जुधिरहेका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सफाई लगायतका सेवामा क्रियाशील श्रमजीवीहरू यसका उदाहरण हुन्, जसको अथक परिश्रमले कोरोना भाइरस विरुद्धको लडाईँमा विश्वस्तरमा उल्लेख गर्न लायक सफलता हाम्रो मुलुकले प्राप्त गरेको छ।
विराटनगरमा विक्रमसम्म 2007मा मजदुर आन्दोलनसँगै नेपालमा श्रमिक दिवस मनाउन थालिएको हो। संसारभरका श्रमिकहरू काम, आराम र मनोरञ्जनका साथ सम्मानजनक बाँच्न पाउने अधिकारको सुनिश्चितताका लागि हरेक वर्ष आजकै दिन यो दिवस मनाइने गरिन्छ। आजको दिनमा श्रम र श्रमिकका हक हितका विषयमा विभिन्न रूपमा आवाजहरू बुलन्द भए पनि यसको कार्यान्वयन एवं सुनिश्चितताका लागि भने सबै सधैँ नै उत्प्रेरित रहन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।